कुनै अवैध सम्बन्धहरूबाट बनेका, अवैध गर्भधारणबाट बनेका पार्टीहरू छन्। अब त्यस्ता पार्टीहरूलाई महाधिवेशनमा बोलाइरहनुपर्छ जस्तो मलाई लाग्दैन। पहिचान र ठेगाना स्पष्ट भएका प्रमुख राजनीतिक दलहरू यो महाधिवेशनमा भाग लिनेछन्। राजनीतिक शक्तिहरूको अवैध सम्बन्धहरूबाट बनेका राजनीतिक पार्टीहरूका नाममा बनेका समूहहरूप्रतिको हाम्रो धारणा त्यही हुनेछ। अब जहाँसम्म प्रमुख राजनीतिक दलहरूलाई निमन्त्रणा दिने कुरामा एकीकृत समाजवादीको नाम पनि पत्रकार साथीले लिनुभएको छ। प्रमुख राजनीतिक दलहरूलाई हामीले यसमा आमन्त्रण गर्छौँ, नेपालका प्रमुख राजनीतिक दलहरू। अब प्रमुख राजनीतिक दलहरूको पहिचान स्पष्ट छ, ठेगाना स्पष्ट छ। कतिपय राजनीतिक दलहरूको पहिचान र ठेगाना स्पष्ट छैन, पत्राचार गर्ने ठाउँहरू पनि स्पष्ट छैन, पत्राचार गर्नुपर्ने पहिचानहरू पनि स्पष्ट भएको छैन। नेपालको कम्युनिस्ट आन्दोलन 70 वर्षभन्दा बढी, 7 दशकभन्दा बढी लामो समय हामीले बितायौँ र यो अवधिमा अनेक पटक विभाजन र दर्जनौँ पटक एकताको श्रृङ्खलाबाट हामी यहाँसम्म आएका छौँ। नेपालको कम्युनिस्ट आन्दोलनमा मूलत दुई खालका गलत विचारहरूसँग नेकपा एमाले जुझ्दै आएको छ। 2018 साल पछाडि विशेष गरिकन दक्षिणपन्थी अवसरवादसँग नेकपा एमाले जुझ्दै आयो र त्यसको एउटा विकसित रूप 2035 सालमा नेकपा मालेको गठन र 2047 सालमा त्यसलाई नेकपा एमालेको रूपमा एकीकरण प्रक्रियाबाट रूपान्तरण गऱ्यौँ हामीले। र त्यो क्रममा मूलत हामी दक्षिणपन्थी अवसरवादसँग जुध्यौँ। त्यो दक्षिणपन्थी अवसरवाद कतिपय पार्टीभित्र पनि थियो र कतिपय अन्य पार्टीहरूमा थियो। र पछिल्ला दिनमा फेरि हामीले उग्र वामपन्थी अतिवादसँग वैचारिक र राजनीतिक सङ्घर्ष गऱ्यौँ। त्यो मूलत 2052 सालदेखि तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको, उहाँहरूको भाषामा जनयुद्ध, एउटा हिंसात्मक सङ्घर्ष र त्यसले नेपाली समाजमा उत्पन्न गरेको अतिवादका विरुद्ध नेकपा एमाले एउटा वैचारिक राजनीतिक सङ्घर्ष अगाडि बढायो र यस क्रममा हामीलाई जनताको बहुदलीय जनवादले मार्गनिर्देशन गर्यो। र हामी दक्षिणपन्थी अवसरवादसँग लड्दा पनि र उग्र वामपन्थी अतिवादसँग लड्दा पनि नेपाली समाजको रूपान्तरण शान्तिपूर्ण, वैधानिक र प्रगतिशील बाटोबाट, प्रतिस्पर्धाको बाटोबाट हुन्छ भन्ने मान्यतालाई कहिले पनि छोडेनौँ। त्यो मान्यताका साथ नेकपा एमाले अगाडि बढ्दै आयो। त्यस क्रममा पाँचौँ राष्ट्रिय महाधिवेशनमा कमरेड मदन भण्डारीको अगुवाईमा यो कार्यक्रमको रूपमा अगाडि आयो। छैटौँ महाधिवेशनले त्यसलाई थप उचाइ दियो। सातौँ महाधिवेशनले अझ त्यसलाई परिष्कृत गर्दै अगाडि बढ्यौँ हामी। आठौँ नौँ राष्ट्रिय महाधिवेशनसम्म आइपुग्दा जनताको बहुदलीय जनवादलाई कार्यक्रमको रूपमा मात्रै होइन, नेपाली क्रान्तिको एउटा सिद्धान्तको रूपमा हामीले स्थापित गऱ्यौँ। र अघि दशरथजीले भनेको प्रश्न यहीँनिर आउँछ। तर अहिले हाम्रो पार्टीमा जुन गोदावरीमा सम्पन्न विधान राष्ट्रिय महाधिवेशनले पास गरेको राजनीतिक प्रतिवेदन छ, अध्यक्ष कमरेडद्वारा प्रस्तुत, कमरेड केपी ओलीद्वारा प्रस्तुत, त्यो प्रतिवेदनमा हामी सर्वसम्मत ढङ्गले त्यसलाई पारित गरेका छौँ। र त्यो प्रतिवेदन विगतका राष्ट्रिय महाधिवेशनहरूको उचाइमा प्रस्तुत भएको छ र त्यसलाई अझै परिष्कृत गर्ने काम यो विधान महाधिवेशनले गरेको छ। त्यसको सार के हो भनेर अघि हामीले दुईवटा बुँदामा भनेका छौँ। वैधानिक, शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाट जनताको बहुदलीय जनवादलाई सुदृढ गर्दै समाजवादको आधार तयार गर्नु आजको हाम्रो मुख्य राजनीतिक कार्यदिशा हो। र यो कार्यदिशामा नेकपा एमाले भित्र आम सहमति छ भन्ने कुरा यहाँहरूले बुझिदिनु होला, म त्यो अनुरोध गर्न चाहन्छु। व्याख्या विश्लेषणमा जोडकोणमा अलिकति जोडकोणहरूमा कहिलेकाहीँ कुराहरू तलमाथि हुन सक्लान् व्यक्तिहरूको बुझाइमा, तर पार्टीको बुझाइ त्यही हो र त्यो बुझाइमा नै हामी एकमत छौँ भन्ने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। र यो दशौं राष्ट्रिय महाधिवेशनले यो बुझाइलाई अझ सुस्पष्ट गर्छ र विधान राष्ट्रिय महाधिवेशनले पास गरेका तीनवटा प्रतिवेदनहरू, राजनीतिक प्रतिवेदन, सङ्गठनिक प्रस्ताव र विधान सम्बन्धी संशोधन प्रस्ताव जुन हामीले पास गरेका छौँ, यो दशौं राष्ट्रिय महाधिवेशनमा जानकारीको लागि त्यो टेबल हुन्छ। राष्ट्रिय महाधिवेशनको यो अधिकार, काम कर्तव्य अधिकारभित्र पर्ने कुरा हो। म त्यो कुरा यहाँहरूलाई राख्न चाहन्छु। अर्को कुरा, आज मुलुकमा जुन खालको एउटा राजनीतिक अनिश्चयको स्थिति पैदा भइरहेको छ, संविधान मिचिँदैछ, संवैधानिक अङ्गहरूमाथि एक किसिमले भन्ने हो भने कार्यपालिकाको हस्तक्षेप बढिरहेको छ, संवैधानिक अङ्गहरूमा स्वेच्छाचारिता बढिरहेको छ, अराजकता बढिरहेको छ। त्यसले एउटा संविधान र लोकतान्त्रिक प्रक्रियामाथि नै गम्भीर प्रश्नहरू उठिरहेका छन् अहिलेको यो गठबन्धन सरकार बनेपछि। यस्तो स्थितिमा मुलुकलाई सधैँ राख्नु हुँदैन, किनकि हामीले 72 सालमा संविधान निर्माणसँगै जुन तीन तहको चुनाव गऱ्यौँ र नेकपा एमालेको नेतृत्वको सरकारले संविधान अनुरूपका थुप्रै कानुनहरू बनायो, संविधान अनुरूप नभएका कानुनहरू खारेज भए, प्रदेशलाई हामीले स्थापित गऱ्यौँ, स्थानीय तहलाई स्थापित गऱ्यौँ र सङ्घीयतालाई स्थापित गर्ने काम अगाडि बढायौँ र एउटा लोकतान्त्रिक स्थायित्वतिर मुलुकलाई अगाडि बढाइरहेको अवस्थामा आज बनिरहेको गठबन्धनले यो प्रक्रियालाई भत्काइरहेको छ र एउटा आशलाग्दो अवस्था नेपालमा सिर्जना भएकोमा फेरि पनि एउटा पुरानै एउटा असंसदीय, अलोकतान्त्रिक र स्वेच्छाचारी शासन मार्फत राजनीतिक अस्थिरतातिर मुलुकलाई धकेल्ने प्रयत्न भइरहेको छ शक्तिहरूको स्वार्थमा। त्यसकारणले यो दशौं राष्ट्रिय महाधिवेशनले अब नेकपा एमालेको लागि मात्रै होइन, सिङ्गो मुलुकको निम्ति एउटा ताजा जनादेशमा जानु र जनताको अभिमत मार्फत फेरि एउटा लोकतान्त्रिक राजनीतिक स्थायित्वतिर मुलुकलाई फर्काउने जुन ऐतिहासिक काम हो, त्यो कामलाई हाम्रो महाधिवेशनले अझै ठोस ढङ्गले अगाडि बढाउनेछ। यहाँहरूले अघि उठाएका जिज्ञासामा म त्यो कुरा पनि राख्न चाहन्छु। अर्को कुरा, उद्घाटन र नेतृत्वको बारेमा यहाँहरूले चर्चा गर्नुभयो। वास्तवमा नेकपा एमाले नै त्यो एउटा पहिलो पार्टी हो जसले आफ्नो राष्ट्रिय महाधिवेशनलाई दुई भागमा बाँडेको छ। यो हाम्रो लामो अनुभवबाट निकालेको निष्कर्ष हो। मलाई विश्वास छ कि अब क्रमशः अरू राजनीतिक दलहरूले पनि आफ्नो महाधिवेशनलाई यसरी नै सम्पन्न गर्दै जानेछन् भन्ने नै मलाई लाग्छ। त्यस अर्थमा एमाले यसको एउटा अग्रणी संस्थाको रूपमा स्थापित भएको छ। विधान राष्ट्रिय महाधिवेशन झन्डै 6000 प्रतिनिधिहरूको सहभागितामा लोकतान्त्रिक विधिबाट हामीले तीनवटा दस्तावेजहरू सर्वसम्मत ढङ्गले पारित गरेका छौँ। जुन काम सधैँ हामी एउटै महाधिवेशनबाट गर्थ्यौँ, यसपटक विधान महाधिवेशन अलगै गऱ्यौँ र त्यो काम सम्पन्न गरिसकेका छौँ। त्यसको अर्थ दशौं राष्ट्रिय महाधिवेशनमा ती पारित प्रतिवेदनहरू टेबल हुनेछन् जानकारीको लागि र त्यसपछि हरेक महाधिवेशनको अर्को एउटा कारोबार हुन्छ कि नयाँ नेतृत्व चयन गर्ने, प्रतिवेदनहरू पास गर्ने, नयाँ नेतृत्व चयन गर्ने, यिनै दुईटा मुख्य कारोबार हुन् महाधिवेशनका। तपाईँ एकैपटक गर्नुहोस् अथवा अलग अलग गर्नुहोस्। त्यसो हुँदा पहिले नै हामीले यो सबै प्रतिवेदनहरू पास गरिसकेको सन्दर्भमा यो दशौं राष्ट्रिय महाधिवेशनको मूल कार्यभार भनेको नेतृत्वको निर्वाचन नै हो र विधान महाधिवेशनले पास गरेका दस्तावेजहरूलाई ओन गर्ने कुरा नै हो। र यो विधान महाधिवेशन पछि हुने महाधिवेशन भएको हुनाले मूलत यसले नेतृत्व चयन गर्नेछ र त्यसमा यहाँले जुन कुरा भन्नुभयो कि वैचारिक छलफल हुन्छ कि हुन्न भनेर भन्नुभयो, अब विधान महाधिवेशन पछिको झन्डै 2 महिनाको अवधिमा कुनै ठुला राजनीतिक घटनाक्रमहरू घटेका छन् र त्यसमा पार्टीले आफ्नो धारणा स्पष्ट गर्नुपर्ने छ भने पक्कै पनि त्यहाँ राजनीतिक प्रस्तावको रूपमा कतिपय कुराहरू आउन सक्छन्। तर पार्टीको वैचारिक राजनीतिक सिद्धान्त कार्यदिशाहरू भनेको 1 महिना 2 महिनामा बदलिने कुरा होइन। यो रणनीतिक महत्त्वका विषयहरूले मार्गनिर्देशन गर्छन्। त्यसो हुँदा विधान महाधिवेशनले पास गरेको राजनीतिक वैचारिक विषयवस्तुहरूले आउने महाधिवेशनलाई मार्गनिर्देशन गर्छ। त्यसमा हाम्रो महाधिवेशनमा छलफलको एजेन्डा हुने छैन। तर फेरि पनि भन्न चाहन्छु, त्यसको मतलब अति आवश्यक विषयहरूमा छलफल हुँदैन भन्ने होइन। छलफल हुन्छ, आवश्यक पर्यो भने यो 2 महिनाको अवधिमा घटेका घटनाहरू, पार्टीले स्पष्ट गर्नुपर्ने धारणाहरू, कतिपय विधान महाधिवेशनले अस्पष्ट गरेको छ भने त्यसलाई अझ स्पष्ट गर्नुपर्ने कुराहरू त्यहाँ प्रस्तुत हुन्छन्, आवश्यक पऱ्यो भने छलफल पनि हुन्छन्। त्यसैले यसलाई वैचारिक शून्यताको महाधिवेशन भनेर यहाँहरूले नबुझिदिनु होला। यो महाधिवेशनको निरन्तरता हो। विधान महाधिवेशनसँगै हुने एउटा महाधिवेशन भएको हुनाले यसलाई दुई भाग गरेर अलग ढङ्गले छुट्याएर हेर्नु हुँदैन। यो दुईटा महाधिवेशन एउटै हो भनेर यहाँहरूले बुझिदिनु भयो भने यो स्पष्ट हुनेछ भन्ने म यहाँहरूलाई राख्न चाहन्छु। त्यसो हुँदा स्वाभाविक ढङ्गले 10 गते ऐतिहासिक र भव्य ढङ्गले यसको उद्घाटन हुनेछ नारायणी नदीको किनारमा विशाल मैदानमा, हैन। हाम्रो मूल व्यवस्थापन समितिले 5 लाखभन्दा बढी जनसहभागिताका साथ यो महाधिवेशन उद्घाटन गर्ने एउटा लक्ष्य राखेको छ। त्यसअनुसार यो हुने नै छ। र त्यसपछि मूलत महाधिवेशनको कार्यभार भनेको निर्वाचन नै हो र त्यसपछि निर्वाचनको कार्यतालिका अनुसार नै महाधिवेशन अगाडि बढ्नेछ र त्यो कार्यतालिका केन्द्रीय निर्वाचन आयोग मार्फत यहाँहरूले जानकारी पाउनुहुनेछ, पार्टीले जानकारी दिनेछ। त्यो कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। अब जहाँसम्म बाँकी रहेका पालिका र वडा अधिवेशनहरूको कुरा छ, हामीले 6 गते वडाको अधिवेशन कार्तिक 6 गते र 9 गते पालिका स्तरको अधिवेशन तोकेका थियौँ। अब दसैँको बिदा, अरू कतिपय बिदाहरू, पार्टीको आन्तरिक व्यवस्थापनको कारणले सबै ठाउँमा यो सम्पन्न भएको छैन, कतिपय ठाउँमा बाँकी छ। त्यसको मतलब म एक्ज्याक्ट अहिले भन्न सक्दिनँ, तर मलाई लाग्छ कि झन्डै 80% भन्दा बढी वडामा र स्थानीय पालिकामा अधिवेशनहरू सम्पन्न भएका छन्। हामी तिहार लगत्तै यसको जानकारी यहाँहरूलाई दिन्छौँ। कतिवटा वडामा को को नेतृत्व आयो, पालिकामा को को नेतृत्व आयो, त्यसको जानकारी हामी दिन्छौँ। र बाँकी जति पनि अधिवेशन गर्न बाँकी।